आउनुहोस्, अगाडि आउनुहोस्।
नमस्कार, म चाहिँ बीसीजी खोप हो, जन्मिने बित्तिकै लगाइदिन्छ। अनि क्षयरोग सम्बन्धी क्षयरोग रोगबाट बचाउँछ।
नमस्कार, म रोटा। यो रोटाले चाहिँ पखाला, झाडा पखाला रोकथाम गर्छ, रोकथामको काम गर्छ।
नमस्कार, म चाहिँ ओपिभी 6, 10 र 14 हप्तामा मुखबाट खुवाइने पोलियोको विरुद्धको काम गर्छु।
नमस्कार, म चाहिँ पिसिभी खोप हो। मलाई चाहिँ 6 हप्ता र 10 हप्ता 9 महिनामा लगाइन्छ। मैले चाहिँ निमोनियाको काम गर्छ।
नमस्कार, म डिपिटी 6 महिना 6 हप्ता 12 हप्ता र 14 हप्ता, 6 हप्ता 10 हप्ता र 14 हप्तामा लगाइन्छ। यसले चाहिँ धनुषटङ्कार, क्षयरोग, लहरे खोकी, साथै हेमोफिलस हेमो इन्फ्लुएन्जा बी, hepatitis be विरुद्धमा काम गर्छ।
नमस्ते, म एफआरपिबी। म 14 हप्ता र 9 महिनामा लगाइन्छ। मलाई दायाँ पाखुरामा लगाइन्छ। मैले पोलियो विरुद्ध काम गर्छ। धन्यवाद।
नमस्कार, दादुरा खोप 9 महिनादेखि 15 महिना बच्चालाई लगाइन्छ। यो बायाँ पाखुरामा लगाइन्छ र मैले दादुरा रुबेला विरुद्धको काम गर्छु।
नमस्कार, म चाहिँ जेई। मैले के अरे मलाई चाहिँ 12 महिनामा लगाइन्छ। के अरे मलाई चाहिँ दायाँ तिघ्रामा लगाइन्छ। मैले चाहिँ जापानिज इन्सेफ्लाइटिस रोग विरुद्ध काम गर्छु।
नमस्कार, म चाहिँ टिसिबी। अनि मैले 15 महिनासम्म 15 महिनामा लगाइन्छ। अनि मैले बायाँ के अरे तिघ्रामा लगाइन्छ। अनि त्यसले टाइफाइडको काम गर्छ।
नमस्कार, म चाहिँ टिडी खोप के अरे टिडीको गर्भवती हुने बित्तिकै बायाँ पाखुरामा लगाइन्छ। अनि एक महिना दोस्रो डोज एक महिनापछि लगाइन्छ। अनि दोस्रोचोटि गर्भवती भएकोलाई एकचोटि मात्र लगाइन्छ। अनि त्यसले चाहिँ के अरे टिटानस र भ्याकुते रोग विरुद्ध काम गर्दछु।
नमस्कार, म चाहिँ एचपिभी खोप र मलाई चाहिँ 6 क्लासमा पढ्ने छात्राहरू र स्कुल नजाने चाहिँ 10 वर्षको छात्राहरूलाई लगाइन्छ र मैले चाहिँ पाठेघरको मुखको क्यान्सरबाट बचाउँछु।
नमस्कार, म सरसफाइका 5 व्यवहार हुन्। यसमा चाहिँ 6 महिनासम्म स्तनपान गराउने, सफा र सुरक्षित खानपिनहरू खुवाउने, अर्को भनेको साबुन पानीले हात मिची मिची धुने, दुध र पानी उमालेको मात्र खुवाउने र अन्तिममा चाहिँ चर्पीको प्रयोग गर्ने पर्दछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यो सम्पूर्ण खोपहरू हाम्रो नेपाल सरकारबाट निःशुल्क रूपमा पाइन्छ। यहाँहरूले आफ्नो नजिक पाएक पर्ने संस्था अथवा खोप केन्द्रहरूमा गएर निःशुल्क रूपमा यो सेवा लिन सक्नुहुन्छ। धन्यवाद।